एउटा भनाइ छ, बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर पनि बिगारिदिन्छ। आजको दिनहरूमा एउटा बाँदर यति साह्रो चम्किराखेको छ, यति साह्रो चम्किराखेको छ बजारमा, भन्दैछ कि सुसमाचार प्रचार गर्न दिनु हुँदैन, बाइबलको कुरा गर्न दिनु हुँदैन, बाइबल बाँड्न दिनु हुँदैन भनेर साह्रै एउटा त्यो चकचके बाँदर साह्रै चम्किराखेको छ। अनि त्यो बाँदरको नाम चाहिँ के हो भने ध्रुवराज लुइटेल। ध्रुवराज लुइटेलले केही दिन अगाडि एउटा भिडियो राख्नुभएको रहेछ। अनि उहाँले त्यो भिडियोमा के भन्दै हुनुहुन्थ्यो भने, अब होसियार क्रिस्चियनहरू है, होसियार, अब प्रचार गर्न पाइँदैन, बाइबलको कुरा गर्न पाइँदैन भनेर यति साह्रो चम्किराखिएको छ।
नेपालमा रहेका क्रिस्चियनहरू अब छटपटाउन सुरु भयो। अस्ति भर्खरै गृह मन्त्रालयबाट एउटा पत्र जारी भएको छ। प्रत्येक नेपालमा रहेका 77 जिल्लाका सिडिओहरूलाई पत्र जारी भएको छ, जुन पत्र 2080 साल 12 महिना 25 गते। नेपालमा कुनै पनि ठाउँमा क्रिस्चियनहरू यदि धर्म प्रचार गर्दै, घर घरमा बाइबल वितरण गर्दै, चोक चोकमा माइकिङ गर्दै र धर्मलाई क्रिस्चियन धर्म भन्दै व्यापार गर्ने र येशू क्रिस्टलाई चाहिँ स्वर्गको बाटो लिएर जाने भन्दै माइकिङ गर्नेहरू जहाँ भेटिन्छ ती पक्राउ गर्नु भनेर आदेश जारी भएको थियो। त्यो आदेश पश्चात हिजो भर्खरै क्रिस्चियनहरू पुरै छटपटाहट भएर उनीहरूले चाहिँ प्रेस कन्फरेन्स गरे। गृह
तपाईँ को हो हामीलाई बाइबलको कुरा गर्न नदिने? तपाईँ को हो हामीलाई हामीले पाएको अनन्त जीवन, उद्धार र मुक्तिको कुरा प्रचार गर्न नदिने? हामीले चोर्न सिकाएका छैनौँ, हामीले लुट्न सिकाएका छैनौँ। जो मानिसहरू चाहिँ आज रोगमा थलिराखेका छन्, त्यस्ता व्यक्तिहरूलाई हामीले चङ्गाई गर्दै गर्दाखेरि, येशूको नाममा प्रार्थना गर्दै गर्दाखेरि, त्यहाँ त्यो व्यक्ति निको हुँदै गर्दाखेरि तपाईँलाई के को मुटुको जलन है? तपाईँको मुटु किन दुख्छ क्या? अचम्म लाग्ने कुरा चाहिँ मानिसहरू निको भएको देख्दै गर्दाखेरि मुटु चाहिँ किन पोल्छ कि तपाईँहरू जस्ता व्यक्तिको? यहाँनिर मैले भन्दै गर्दाखेरि मेरो थुप्रैजना हिन्दू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ। मैले तपाईँको लागि भनेको होइन यो, प्लिज यो गलत नलिदिनु होला। तर मैले यस्तो व्यक्तिको लागि यो भिडियो बनाइराखेको छु जसले चाहिँ प्रचार गर्न दिनु हुँदैन, बाइबलको कुरा गर्न दिनु हुँदैन भनेर भन्दै गरेको छ। त्यस्तो व्यक्तिको लागि बनाएको भिडियो हुँ। यस कारणले गर्दा है, तपाईँ सबैजनालाई म मेरो अनुरोध गर्न चाहन्छु कि यो भिडियो तपाईँको लागि होइन है। ध्रुवराज लुइटेल जस्ता व्यक्ति, अभिषेक जोशी जस्ता व्यक्ति आज मुटु चाहिँ किन पोल्छ के हामीले प्रचार गर्दै गर्दाखेरि? हामीले लुट्न सिकाइराखेको होइन नि त। हामीले कसरी ब्याङ्क लुट्नुपर्छ भनेर हामीले सिकाइराखेको छैन नि त, होइन? कसरी हामीले मान्छेलाई किडन्याप गर्नुपर्छ भनेर हामीले सिकाइराखेको छैन त। हाम्रो बाइबलमा हामी हेर्छौँ भने प्रभु येशू ख्रिस्टले भन्नुभएको छ, तिमीले सित्तैमा पाएको अनन्त जीवन, तिमीले सित्तैमा पाएको उद्धारको जीवन, तिमीले पाएको चङ्गाइको जीवन, तिमीले पाएको शान्ति, तिमीले पाएको खुसी, परमेश्वरबाट पाएको हरेक कुराहरू चाहिँ तिमीले अन्य मानिसहरूले पनि बाँड्नुपर्छ। यो परमेश्वरको आज्ञा हो, यो बाइबलको आज्ञा हो। आज मानिसहरू रोगमा छन्, व्यथामा छन्, पीडामा छन्। आज आफ्नो जीवनदेखि वाक्क दिक्क भएर मानिसहरू बसिराखेका छन्। आज त्यस्ता व्यक्तिहरूको बिचमा परमेश्वरको शान्तिको कुरा हामीले गर्दै गर्दाखेरि तिम्रो मुटु चाहिँ किन दुख्छ, तिम्रो मुटु चाहिँ किन पोल्छ? हामीले कहिले चाहिँ भन्यौँ र कि धर्म परिवर्तन गर भनेर? हामी कहिले पनि धर्म परिवर्तन गर भनेर हामी भन्दैनौँ। हामीले त जीवन परिवर्तनको कुरा गर्छौँ। हामीले त परमेश्वरको शान्ति र खुसी र आनन्दको कुरा गर्छौँ। आज मानिस निको भएको हेर्न नसक्ने कस्तो आँखा, कस्तो मन। आज म च्यालेन्ज दिएर भन्छु, यदि बाइबलमा जसरी बाइबलको परमेश्वरले जस्तो बाइबलमा हामीले के कुरा पाउँछौँ भन्दा सबै कुरा बनाउने परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हरेक कुरालाई बनाउने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले हामीलाई यति धेरै माया गर्नुभयो कि हाम्रो लागि संसारमा बलिदान हुनलाई आउनुभयो अनि हाम्रो लागि जीवन उद्धार र शान्तिको जीवन दिनलाई उहाँले रगत बहाउनुभयो। त्यो उद्धारको बाटो देखाउनलाई आउनुभयो प्रभु येशू ख्रीष्ट। उहाँले यति धेरै माया गर्नुभएको छ हामीलाई अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने हेतुले येशू ख्रीष्ट आउनुभयो। अनि सबै कुराको रचयिता, सबै कुरा बनाउने येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ नै मानव चोला लिएर येशू ख्रीष्ट मुक्तिदाताको रूपमा आउनुभयो भनिकन बाइबलमा भनिएको छ। र उहाँमाथि विश्वास गर्ने प्रत्येकलाई उहाँले आफ्नो सन्तान बनाउनु भएको छ। आज यही कुरा यसरी नै जसरी प्रभु येशू ख्रीष्टले बाइबलमा भन्नुभयो, प्रभु येशू ख्रीष्टको विषयमा बाइबलमा लेखिएको छ, त्यसरी नै तपाईँको कुनै पनि ईश्वरले भनेको छ? यदि भनेको छ भने मलाई देखाउनुहोस्। मेरो बाइबललाई छोडेर, मेरो परमेश्वरलाई छोडेर म तपाईँको भगवानलाई विश्वास गर्नेछु। तपाईँसँग त्यस्तो कुनै प्रमाण छ? तपाईँ त्यो कुरा देखाउन सक्नुहुन्छ? आज जति पनि हिन्दू दाजुभाइ दिदीबहिनीहरूले गरिराख्नु भएको छ त्यो सबै कपी चाहिँ क्रिस्चियनको गरिराखेको छ। तपाईँलाई याद छ? कसरी भनेर तपाईँ भन्नुहुन्छ? अहिलेको समयमा गाउँ गाउँमा गएर हिन्दू धर्मको बारेमा मानिसहरूलाई सिकाइराखेको छ। मलाई हाँस उठ्दो कुरा चाहिँ एउटा के कुरा हो भने तपाईँसँग के कुरा छ कि त्यस्तो तपाईँले बाँड्नुपर्ने? तपाईँको भगवान्ले तपाईँलाई कुन चाहिँ तपाईँको शास्त्रमा कुन चाहिँ भगवान्ले तपाईँलाई यसरी भनेको छ कि म भगवान हुँ, म परमेश्वर हुँ, मैले हरेक कुरा बनाएँ, यी सबै मानिसहरू बनाएको मैले नै हो, मेरै हो तिमीहरू, तिमीहरूले मलाई नै विश्वास गर, होइन, म तिमीहरूलाई अति धेरै माया गर्छु, म तिमीहरूको लागि मेरो ज्यान पनि दिन तयार छु, म चाहिँ परमेश्वर हुँ, म चाहिँ उद्धारकर्ता हुँ, मैले तिमीहरूलाई बचाएको छु, तिमीहरू म कहाँ आओ, म तिमीहरूले अनन्तताको जीवन दिन्छु। तपाईँको कुन चाहिँ भगवान्ले भनेको छ के? तपाईँको कुन चाहिँ शास्त्रमा त्यो कुरा लेखिएको छ कि? हामीसँग त छ, हामीसँग प्रमाण छ। बाइबलको परमेश्वर नै सबै कुराको तपाईँको पनि परमेश्वर हो, सबै धर्मको मानिसहरूको परमेश्वर हो, सबै मानिसहरूले एकै नासमा माया गर्ने परमेश्वर हो, सबै कुरा बनाउने परमेश्वर हो, उहाँ नै मुक्तिदाता हो, उहाँ नै शान्ति दिने परमेश्वर हो। हामी त यो कुरा विश्वास गर्छौँ, उहाँ नै बाटो, उहाँ नै सत्य र उहाँ नै जीवन हुनुहुन्छ। हामीसँग त पूर्ण प्रमाण छ। तपाईँसँग के प्रमाण छ? यदि तपाईँले त्यो प्रमाण देखाउन सक्नुभयो भने, यदि तपाईँले त्यो प्रमाण देखाउन सक्नुभयो भने म मेरो बाइबललाई पन्छाएर तपाईँको धर्मशास्त्रलाई पक्रेर म अगाडि हिँड्नेछु। तपाईँसँग हिम्मत छ? केही छ तपाईँसँग? हामीसँग छ। त्यही भएको कारणले गर्दाखेरि हामीले विश्वास गर्ने परमेश्वरको आज्ञा यही हो कि सबै मानिसहरूलाई उहाँले बनाउनु भयो, सबै मानिसको सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ, उहाँ नै सबै मानिसहरूको मुक्तिदाता हुनुहुन्छ। यस कारणले गर्दाखेरि सबै मानिसहरूको बिचमा गएर पिता, पुत्र र पवित्र आत्माको विषयमा प्रचार गर र पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनिकन वचनमा हामीले आज्ञा छ। यस कारणले गर्दाखेरि आज हामी यो कुरालाई प्रचार गर्छौँ। तपाईँ को हो र हाम्रो प्रचारलाई रोक्न कोसिस गर्ने? बरु सक्नुहुन्छ भने देखाउनुहोस्, तपाईँको शास्त्रबाट देखाउनुहोस्। तपाईँ त भन्नुहुन्छ 64 होइन, 64 के अरे 33 कोटी भनेर भन्नुहुन्छ, 33 कोटी भगवान भनेर भन्नुहुन्छ। अब 33 कोटी भनेको अर्थ 33 करोड नै होला तपाईँको भगवान। तपाईँको कुन चाहिँ भगवानले चाहिँ, तपाईँको कुन चाहिँ भगवान रहेछ सृष्टिकर्ता? हेरौँ, देखाउनुहोस्। यदि तपाईँले प्रमाण दिन सक्नुभयो भने यदि तपाईँले प्रमाण दिन सक्नुभयो भने म मेरो बाइबललाई पन्चाएर तपाईँको भगवानमाथि विश्वास राख्नेछु। सक्नुहुन्छ? सक्नुहुन्न, सक्नुहुन्न। यदि सक्ने थियो भने त हामीले प्रचार गर्नुभन्दा अगाडि नै तपाईँले प्रचार गर्नुहुन्थ्यो नि त, होइन? यदि तपाईँको भगवानले त्यो कुरा भनेको रहेछ भने, होइन, तपाईँको भगवानले त्यो कुरा भन्नुभएको रहेछ भने त तपाईँले हामीले भन्दा अगाडि नै प्रचार गर्दै हिँड्नुहुन्थ्यो नि त कि आओ, होइन, हाम्रो परमेश्वर, हाम्रो ईश्वरले चाहिँ यस्तो यस्तो कुरा गर्नुभएको छ, हाम्रो शास्त्रमा यो कुरा लेखिएको छ। आज बिचरा एउटा दुःख लाग्दो कुरा के हो भने एउटा साधारण मान्छेलाई शास्त्र कस्तो हुन्छ, के हुन्छ, उसले छुन पनि पाएको हुँदैन। उसले छुनै पाएको हुँदैन। हिन्दू शास्त्र, हिन्दू धर्मको शास्त्र एउटा साधारणभन्दा साधारण मान्छेले त देखेको पनि हुँदैन र छुन पनि पाएको हुँदैन। तर हाम्रो बाइबल हरेक व्यक्तिले छुन पाएको हुन्छ, पढ्न पाएको हुन्छ, अध्ययन गर्न पाएको हुन्छ। परमेश्वर को हो, परमेश्वर के हो, सारा संसार कसरी बनियो, मानव जाति कसरी बनियो, हरेक कुरा एउटा इसाईले, एउटा प्रभुमा विश्वास गर्ने व्यक्तिले पढ्न पाएको हुन्छ। तपाईँको शास्त्र त्यही पण्डितहरूले हेर्ने हो। त्यो पण्डितहरूले उल्टा र पाल्टा गरेर अस्ति एकजना रामप्रसाद खनाल भन्ने एकजना जो अमेरिकामा हुनुहुँदो रहेछ, उहाँले त्यो बताउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् उहाँको भिडियो, उल्टा पाल्टा गरेर, होइन, के भन्छ, शास्त्रलाई प्रयोग गरेर, धर्मलाई प्रयोग गरेर पैसा कमाउने खेती भइराखेको छ त्यहाँनिर। हो, पण्डित भन्ने व्यक्तिहरू, पण्डितहरूले के गरिराखेको छ अहिले, है, त्यो ज्योतिषीहरूले के गरिराखेको छ अहिले, त्यही शास्त्रलाई प्रयोग गरेर कमाउने भाँडो बनाइराखेको छ। हँ? चिना हेराउनु अरे, त्यहाँनिर चाहिँ हुँदै नहुने कुराहरूलाई पनि जब पैसा दिन्छ त्यसपछि हुन्छ भनेर भन्छ अरे। त्यो बुट्टी बाँधिदिएर दुनियाँ गरेर पैसा कमाउने खेलो होइन त्यो। हरेक कुरा पैसा कमाउने खेलो भइराखेको छ अहिले, पैसामा बिकिराखेको छ अहिले। एउटा साधारण मान्छेले तपाईँले के सिकाउनु भएको छ मलाई बताउनुहोस्। तपाईँ जो जतिले तपाईँले शास्त्र जान्नु भएको छ, हिन्दू शास्त्र तपाईँले पढ्नु भएको होला, त्यो शास्त्रको बारेमा तपाईँले अरू व्यक्तिहरूलाई तपाईँले सिकाउनु भएको छ अहिलेसम्म? साधारणभन्दा साधारण व्यक्तिहरू जसले अहिलेसम्म त्यो शास्त्र देखेकै छैन, त्यो शास्त्रको बारेमा थाहै छैन, तपाईँको परमेश्वरको बारेमा, तपाईँको ईश्वरको बारेमा, तपाईँको भगवानको बारेमा उसलाई थाहै छैन, के तपाईँले अहिलेसम्म सिकाउनु भएको छ? छैन नि, छैन नि, होइन? अनि हामीले प्रभु येशूको बारेमा प्रचार गर्दै गर्दाखेरि चाहिँ तपाईँको मुटु चाहिँ किन जलन भएको के? तपाईँमा त्यो क्षमता छ भने, तपाईँको ईश्वरले तपाईँले त्यो कुरा बताउनको लागि भनेको छ भने तपाईँ बताउनुहोस् न। दुःख लाग्दो कुरा के हो भने तपाईँको ईश्वरले त्यो कुरा दिनै सक्दैन, किनभने दिने ईश्वर भनेको चाहिँ येशू ख्रीष्ट हो। दिन सक्ने परमेश्वर भनेको चाहिँ येशू ख्रीष्ट हो, बाइबल हो। बाइबलमा सबै प्रश्नको उत्तर तपाईँले पाउनुहुन्छ। तपाईँले पढ्दै गरेको शास्त्र तपाईँ आफैले त कतिवटा बुझ्नुहुन्न, संस्कृतमा लेखेको छ त्यो कुरा, होइन? त्यो कुरा तपाईँले कसरी बुझ्नुहुन्छ? एउटा साधारण मान्छेले कसरी बुझ्न सक्छ? यस कारणले गर्दाखेरि हामी प्रचार गर्छौँ, हामी प्रचार गर्छौँ, कसैले पनि रोक्न सक्दैन हाम्रो प्रचारलाई, कसैले पनि रोक्न सक्दैन हाम्रो परमेश्वरको कामलाई। अगाडि बार बनेर नउभिनुहोस् तपाईँ, है। तपाईँसँग त्यस्तो केही पनि छैन, तपाईँबाट सिक्नुपर्ने, तपाईँबाट जान्नुपर्ने। म तपाईँलाई च्यालेन्ज गरेर भन्छु, तपाईँ गाउँमा जानुहोस्, कुनै पनि गाउँमा गएर तपाईँले प्रचार गर्नुहोस्, ठिक छ? तपाईँले प्रचार गर्नुहोस्, तपाईँको शास्त्रबाट तपाईँले प्रचार गर्नुहोस्। के तपाईँको कुरा मान्ला र त्यो व्यक्तिले? मान्दैन त्यो व्यक्तिले। किन मान्दैन? किनभने मान्नुपर्ने कुरै छैन तपाईँसँग। तपाईँले के प्रचार गर्नुहुन्छ? तपाईँसँग, तपाईँ भित्रै छैन त्यो कुरा, तपाईँको ईश्वरले तपाईँलाई त्यो कुरा बताएकै छैन, प्रचार गर्नको लागि आज्ञा नै छैन। त तपाईँले के कुरा चाहिँ बताउनुहुन्छ? तपाईँसँग बताउनु पर्ने कुरै के छ? हामीसँग त प्रभुको आज्ञा छ, हामीसँग त प्रभुको येशूको आज्ञा छ हामीलाई प्रचार गर्नको लागि। हामीलाई प्रचार गर्नकै लागि येशू ख्रीष्टले चुन्नु भएको हो। उद्धारको प्रचार, सुसमाचारको प्रचार, खुसीको प्रचार, शान्तिको प्रचार, चङ्गाईको प्रचार हो, मरिसकेपछि अनन्त जीवन प्राप्त गर्ने प्रचार हामीसँग छ। यदि बरु तपाईँलाई म भन्न चाहन्छु, यदि कोही पनि बिमारी हुनुहुन्छ भने तपाईँ प्रार्थना गर्न लगाउनुहोस्। तपाईँको नजिकको सङ्गतिमा, नजिकको मण्डलीमा गएर तपाईँले प्रार्थना गर्न लगाउनुहोस्। यदि तपाईँको जीवनमा अशान्तिमा तपाईँ जिराख्नु भएको छ भने, घटी कमीमा विभिन्न अवस्थाहरूमा तपाईँ गएर हिँडिराख्नु भएको छ भने बरु तपाईँ त्यो छोडिदिनुहोस् त्यो कुराहरूलाई, बरु तपाईँले प्रार्थना गर्न लगाउनुहोस्। 1 रुपियाँ पनि तपाईँले पैसा दिनु पर्दैन हो। प्रभुसँग प्रार्थना गर्न लगाउनुहोस्, प्रार्थना गर्न लगाउनुहोस्। तपाईँको जीवनमा प्रभुको आशिष दिन आउँछ। अनि हाम्रो ध्रुवराज लुइटेलजीले भन्दै हुनुहुन्थ्यो है, उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि येशूको नाउँमा, चङ्गाइको नाउँमा प्रचार नगर्नु भनेर। हामी किन नगर्ने हो त? हाम्रो येशूले दिन सक्नुहुन्छ। हाम्रो येशू ख्रीष्टले मलाई दिनुभएको छ, हाम्रो येशू ख्रीष्टले हाम्रो मण्डलीले दिनुभएको छ। अनि हामीले पाएको कुरा हामीले किन नबताउने अरूलाई? हामी अरू जस्तो कन्जुस हौँ र हामी आफै मात्रै खाउँ, आफै मात्रै लाउँ भन्ने? हामीमा प्रभुले त्यो हृदय दिनुभएको छैन। हामी मात्रै खानको लागि, हामी मात्रै लाउनको लागि, हामी मात्रै त्यो अनन्त जीवन हामीमा मात्रै राख्नको लागि तपाईँहरू जस्तो कन्जुस होइनौँ हामी। तपाईँहरूले जस्तो त्यो नानाभाँती कुराहरू हामी गरेर हिँड्न जान्दैनौँ हामी। जे आज्ञा छ प्रभुको हामी त्यही प्रचार गर्छौँ। यदि तपाईँ सक्नुहुन्छ भने तपाईँ पनि प्रचार गर्नुहोस्। यदि सक्नुहुन्छ भने तपाईँले पनि क्रिस्चियनलाई हिन्दू बनाएर देखाउन सक्नुहुन्छ। क्षमता छ? छैन नि। एउटा हिन्दूलाई राम्रो शिक्षा त तपाईँले दिन सक्नुहुन्न भने तपाईँले एउटा इसाईलाई, एउटा विश्वासीलाई के चाहिँ कुरा दिन सक्नुहुन्छ तपाईँले? किनभने तपाईँभित्र नै त्यो कुरा छैन, तर हामीभित्र त्यो कुरा छ। कान खोलेर सुन्नुहोस्, हामीभित्र त्यो हिम्मत छ, किनभने हाम्रो प्रभु सत्य हुनुहुन्छ। एउटा भनाइ छ, सत्य कहिले पनि लुक्न सक्दैन, सत्य कहिले पनि डग्दैन। आमेन। सत्य कहिले पनि डग्दैन। येशू ख्रीष्ट सत्य हुनुहुन्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, विश्वासीजनहरू, यो भिडियोलाई तपाईँले सेयर गर्नुहोस्। अझ थुप्रै कुराहरू छ तपाईँसँग गर्नुपर्ने, बाँड्नुपर्ने थुप्रै कुराहरू छ मसँग। अब एउटै भिडियोमा सम्भव छैन त्यो कुराहरू बताउनको लागि। यस कारणले गर्दा म यति नै अहिले राख्न चाहन्छु। प्रभुले तपाईँहरू जहाँ हुनुहुन्छ प्रभुको काम गर्दै जानुहोस्, हिम्मत नहार्नुहोस्। मेरो दाजुभाइ दिदीबहिनीहरू, हिम्मत हार्ने काम छैन, किनभने तपाईँले पाउनुभएको येशू चाहिँ साँचो येशू हो। तपाईँले पाउनुभएको येशू चाहिँ जीवित येशू हो। तपाईँ भित्र हुनुभएको येशू ख्रीष्ट चाहिँ जिउँदो परमेश्वर हो। हालेलुया। तपाईँ जिउँदो परमेश्वरको काम गर्नको लागि तपाईँलाई परमेश्वरले देश विदेशको संसारको विभिन्न ठाउँहरूमा तपाईँलाई राख्नु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ येशूको बारेमा प्रचार गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ चङ्गाइको बारेमा प्रचार गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ येशू ख्रीष्टले दिने उद्धार र मुक्तिको विषयमा प्रचार गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।